आदरणीय दर्शकवृन्द नमस्कार, म अभिजाल विष्ट। पद्मा मिडिया ग्रुपबाट सञ्चालित यो माउन्टेन टेलिभिजनको सात प्रदेश सातै दिन भन्ने कार्यक्रम आज हामी विराटनगर स्टुडियोबाट सञ्चालित गरेका छौँ। बदलिँदो परिस्थिति, राजनैतिक परिस्थिति र नेपालको राजनैतिक अल्मलिएको राजनीतिबारे समसामयिक विषयमा हामी छलफल गर्नेछौँ। अहिलेको सरकार बलियो सरकार, दुई तिहाईको सरकार, राजनीतिकमा बलियो सरकार देखिएको, तर पनि जनताले चाहेको अनुरूपमा त्यो सुविधा पाउन नसकेको अवस्था देखिन्छ। तर प्रतिपक्षमा खेल्नुपर्ने भूमिका नेपाली काङ्ग्रेसले जुन खेल्नुपर्ने हो त्यो खेल्न सकिएको देखिँदैन। समानान्तर रूपमा सरकार र प्रतिपक्ष एउटै हो कि भन्ने जनताले आवाज गरिरहेका छन्। यसै सन्दर्भमा रहेर गिरियनगर आउनुभएका प्रभावशाली नेता, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाई डाक्टर शेखर कोइरालाज्यूसँग यसै सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ।
हस् त, धन्यवाद।
आज हामी यो गिरियनगरमा हजुरसँग केही कुरा राख्ने मौका पाएका छौँ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छौँ। अहिले के गर्दै हुनुहुन्छ डाक्टर साहब? यो राजनीति पेरिफेरीमा रहेर के गर्दै हुनुहुन्छ?
होइन, नेपाली कङ्ग्रेसको विधान संशोधनको क्रम चल्दैछ। त्योभन्दा पहिले म जिल्ला जिल्ला साथीहरूसित भेटघाट गर्ने क्रममा जिल्ला जिल्ला घुमिरहेको छु, क्षेत्र क्षेत्र गइरहेको छु, गाउँहरू गइरहेको छु र अहिले चाहिँ विराटनगर आएको यो विधान संशोधन समितिको प्रदेश स्तरीय भेला थियो हाम्रो। त्यो प्रदेश स्तरीय भेलामा भाग लिनलाई आएको।
यो विधान संशोधन त भर्खर गर्नुभएको छ, यो सङ्घीय सुरु भएको पनि धेरै वर्ष भयो, हजुरको फेरि अधिवेशन आउन आँटिसक्यो, यो ढिला भएन र?
एकदम ढिलो भयो तपाईँले।
यो के कारणले ढिलो भयो त?
होइन, अब के छ भने हामीहरूको संरचना एकात्मक संरचना थियो। विधान देश सङ्घीयतामा गइसक्यो होइन, 7वटा प्रदेश बनिसक्यो।
एकदम
हामीहरू अहिले पनि एकात्मक उसैमा छौँ र अब चाहिँ नि विधानलाई संशोधन गरिकन 7 प्रदेशमा हामी जाने भनेर जमर्को गरिरहेका छौँ।
एकदम
ढिलो भयो, तर ढिलो भए पनि अब गर्न त पर्यो, छिटो जानु त पर्यो र विधान संशोधनका कुरालाई लिएर हामीहरू अब मङ्सिरमा विधान संशोधनको निम्ति महासमितिको बैठक छ, त्यसबाट पास भएर अगाडि जान्छ।
भनिसकेपछि यो विधान संशोधन अहिले भर्खर तपाईँहरू प्रदेशमा आइराख्नु भएको छ, करिब करिब पहिलोपटक सरकारको प्रतिपक्षमा बसिराख्नु भएको छ। यो विधान संशोधन ढिलो गर्नको कारणले चाहिँ नेपाली काङ्ग्रेस प्रतिपक्षमा गएको हो त?
होइन, नेपाली कङ्ग्रेस हाम्रो सङ्गठन कमजोर भएर हामी यो अवस्था भएको हो।
होइन, सङ्गठन कमजोर हुनुको कारण नै यो समिति विधानहरू दुनियाँ गरिएन नि त।
यो पनि एउटा हो, होइन, यो पनि एउटा हो। यो पनि तपाईँको विधान संशोधन भएर अगाडि बढेको भए 13औं महाधिवेशनदेखि नै विधानमा संशोधन गरेर अगाडि बढेको भए हुन्थ्यो होला, हामीले गर्न सकेनौँ, त्यो पनि एउटा कमजोरी हो।
अब अहिले प्रदेशमा आउनु भएको छ, एक नम्बर प्रदेशको प्रस्तावित राजधानी विराटनगर हो, हजुरको गृह नगर पनि हो। यहाँ जनताको भावना के पाउनुभयो त? कस्तो चाहिँ पाउनुभयो? यो सरकारमा नगएको कारण हो या के कारणले चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ जनताहरू चाहिँ अलिकति फ्रस्ट्रेट भएका हुन्, कस्तो पाउनुभयो त?
होइन, गृहनगरमा मात्रै होइन, यो समस्या तपाईँको देशैभरि म जुन घुम्दैछु, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूमा उत्साह त्यति पाइरहेका छैन, ऊर्जा त्यति मैले भेटिरहेका छैन। तर सँगसँगै के पनि पाएको छु भने कार्यकर्ताहरू जो गाउँमा बसेका छन् उनीहरू चिन्तित भएका छन्, कम्युनिस्टहरूको दुई तिहाई सरकार आएको भएर चिन्तित भएका छन् र हामीहरूलाई माने केन्द्रमा बस्ने हामीहरूलाई, केन्द्रीय नेताहरूलाई खबरदारी गर्दैछन्, तिमीहरू अब गलत गर्ने होइन है, तिमीहरूले जति गल्यौ गर्यौ, अब तिमीहरू सच्चिय भन्ने हामीहरूलाई वार्न गर्दैछन् उनीहरूले।
साँच्ची नै आधार के त? नेतृत्व पङ्क्ति चेन्ज हुनुपर्ने हो, जनताहरूले त त्यही भन्छन्।
होइन
नेतृत्व पङ्क्तिको कमी कमजोरीको कारणले गर्दाखेरि जो हामी जनता जो आस्थामा थियौँ, नेपाली काङ्ग्रेसको आस्थामा बसेका नेपाली जनताहरू हामी त कुण्ठित भयौँ भन्छन् नि त, के छ यसमा?
होइन, त्यसमा एउटा कुरा के बुझ्नुहोस् भने मैले भने नि, हामी हाम्रो सङ्गठन कमजोर भएको भएर हारेको हो होइन। माओवादी एमाले एक ठाउँमा मिलेका छन्, तिनीहरूले अलिकति बेसी सिट्सहरू ल्याउने त्यो स्वाभाविक थियो, त्यसमा कुनै ऊ होइन। तर निर्वाचनमा जय पराजय भइरहन्छ, यो सामान्य ऊ हो, यसलाई कुनै हामीहरूले नौलो उसमा लिन हुँदैन किन यस्तो भयो भनेर। तर भइसकेपछि हामीहरूका मिस्टेक्सहरू के के थिए, हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ र त्यो गल्तीलाई अबदेखि हुँदैन भनेर सच्याउँदै जानुपर्छ, होइन। एक दोस्रो कुरा, तपाईँले विधानैको कुरा उठाउनुभयो, प्रादेशिक संरचनामा हामी गएन, प्रदेशको निर्वाचन भएको छ, हो कि होइन?
एक्ज्याक्टली
टिकटको वितरणमा तपाईँले प्रदेश बनेकै छैन, त्यस कारण केन्द्रले नै टिकट वितरण गर्यो, स्थानीय तहको पनि केन्द्रले गर्यो, प्रदेशको पनि केन्द्रले गर्यो।
वितरण गर्यो प्रदेशको पनि।
यो सबै कारणले गर्दाखेरि माने हाम्रो सङ्गठन कमजोर भएको भने यो कुरालाई लिएको मैले भनेको, यो सबै कुराले गर्दाखेरि हामीहरू प्रतिपक्षमा बस्नु पर्यो।
अब सङ्गठन चाहिँ मजबुत बनाउनका लागि अहिले देखिरहनु भएको छ, हजुर त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा दौडामा हुनुहुन्छ, तर यो सङ्गठन स्ट्रङ बनाउनको लागि यो नेतृत्व पङ्क्तिले चाहिँ त्यसको जिम्मेवारी लिनु पर्दैन र? खोइ त त्यत्रो सभापतिको बारेमा तपाईँहरूले कुरा उठाइरहनु भएको छ, सभापति ठस्कोमा चल्नु भएको छैन, महाधिवेशन उहिले बोलाउनु पर्ने हो, हजुर त्यत्रो उठाएर बल्ल बल्ल महाधिवेशनको एउटा प्रक्रियामा लगेको छ। यो अति जति ढिलो भयो त्यति चाहिँ नेपाली काङ्ग्रेसको घाटा होइन र?
घाटा हो, त्यो त मैले अघि नै भनिसकेँ, होइन?
किन चाहिँ यस्तो भयो? किन चाहिँ यस्तो हुनु सक्यो
एउटा कुरा के बुझ्न पर्यो भने राजनीतिमा नैतिकता भन्ने कुरा हुनु पर्यो। राजनीति नेतृत्व जसले गर्छ या मैले, हामीमा नैतिकता त हुनु पर्यो नि केही विषयमा, र राजनीतिमा नैतिकताको ह्रास भइरहेको मैले पाइरहेको छु। अब हामीले महाधिवेशन गरौँ भनेर, महासमिति गरौँ, विधान संशोधन गरौँ भनेर भनिरहेका छौँ, होइन? जति अलिकति छिटो भइदिए भए राम्रो हुन्थ्यो, छिटो हुन सकेन, तर हुँदै त छ मङ्सिरमा, त्यसैलाई चित्त बुझाउनु पऱ्यो हामीले, होइन? तर सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने समयमै अधिवेशन भयो भने भनेको हुनुपर्छ भनेर हामीहरूले प्रेसर दिनुपर्छ, नत्र फेरि नहोला। जसरी हामीहरूले महासमितिको बैठकको लागि प्रेसर दियौँ, त्यस्तै हामीहरूले
महाधिवेशनको लागि?
महाधिवेशन 14औं महाधिवेशनको निम्ति हामीहरूले प्रेसर दिनुपर्छ। कार्यकर्ताहरूले, जिल्लाका कार्यकर्ताहरूले, गाउँका कार्यकर्ताहरूले, हामीहरू जो जो त्यसमा मानसिक रूपले तयार छौँ तिनीहरूले, अनि महाधिवेशनले एउटा निश्चित बाटो दिन्छ हामीलाई, होइन, वैचारिक बाटो दिन्छ, अनि त्यो बाटोले लिएर हामीहरूले समातेर हिँड्नुपर्छ।
महाधिवेशन त अब तपाईँहरूको महासमितिको बैठक पनि आयो, महाधिवेशन पनि अब करिब करिब हुने सम्बन्ध हुने नै जस्तो देखिन्छ। तर यो महाधिवेशन एजेन्डाहरू चाहिँ के हुन सक्ला नि त? के चाहिँ लानुहुन्छ एजेन्डाहरू? यो नेतृत्व पङ्क्ति नै चेन्ज हुन्छ कि के गर्ने यो
होइन, महासमितिले त विधान संशोधन गर्ने हो, होइन?
सदन गर्ने छ? हजुर,
त्यो विधान संशोधन तपाईँको प्रादेशिक संरचनामा गइसकेपछि त्यसको धेरै कुराहरू छन्। बहुपदीय बनाउने भनेको छ, सामूहिक नेतृत्व हो कि एकल नेतृत्वको कुरा छ, यो चाहिँ नि विधान संशोधनका कुराहरू भए, होइन?
एकदम एकदम
त्यसपछि नेपाली कङ्ग्रेसको जुन महाधिवेशन हुन्छ त्यसको कुरा गर्दै हुनुहुन्छ भने नीति तथा कार्यक्रम हुन्छ, होइन? अब कोही जोसुकै प्रेसिडेन्टमा उठ्ला, होइन, उसले आफ्नो विचारहरू दिन्छ, म यसरी पार्टीलाई लगौँला भनेर भन्छ। तर मेन चाहिँ नि नीति तथा कार्यक्रमलाई हामीहरूले कसरी अगाडि बढाउने। जस्तो राष्ट्रियता बीपी जननायक बीपी कोइरालाले राष्ट्रियता प्रजातन्त्र समाजवादको एउटा खाका दिएर जानुभयो, होइन?
खाका दिनुभएको थियो,
तर अहिलेको परिस्थितिमा नेपालको जुन परिस्थिति छ, राजा त छैन, राज संस्था छैन, होइन?
त्यो खाकालाई छोडे छैन,
त कस्तो खाले राष्ट्रियता हामीहरूले खोजेको, कस्तो खाले समाजवाद हामीले खोजेको, प्रजातन्त्रको बारेमा पनि समावेशी प्रजातन्त्र कस्तो खाले खोजेको भन्ने कुरा हामीले बनाउनु पर्यो।
त्यो खाका कसले दिने चाहिँ डाक्टर साहब? त्यही त, त्यो खाकाको यो चाहिँ खाका भनेर चाहिँ अहिलेसम्म आइपुगेन नि त।
होइन, त्यो त अलिकति समय लाग्छ। हामीहरू आफ्नो होमवर्कहरू गर्दैछौँ, होइन? सेन्ट्रल कमिटीले पनि गर्छ, हामीहरू पनि गर्छौँ। हामीहरूको यो विचार हो भनेर हामी दिन्छौँ नि।
त्यसो भने यो अब महाधिवेशन आउँदैछ होइन, यसमा हामीले देखेको र हामीले चाहिँ यो नेपाल समसामयिक नेपालको राजनीतिमा जनताहरूले अबको सभापतिको क्यान्डिडेट चाहिँ कोइराला परिवारबाट, कोइराला निवासबाट, कोइराला परिवारबाट नै हुनुपर्छ भन्ने छ। हजुरले डाक्टर शशाङ्कलाई अगाडि उभ्याउनु भएको भन्ने चर्चा आएको छ, के यथार्थ हो यो के हो?
अहिले त्यस्तो के पनि कुरा भएको छैन।
यो अब नेपालको राजनीतिमा भनौँ 2007 सालदेखि कोइराला निवासको एउटा ठुलो भूमिका छ, एउटा बागडोरै छ। तर पनि अहिले यो अलिकति यो विरासत चाहिँ अलिकति के हो के हो घटे जस्तो हुन्छ। एकपल्ट छलफल पनि गर्नुभयो, त्यस कारण जनताले धेरै आश जगाएका थिए। हजुर नै, त्यसपछि डाक्टर शशाङ्क, त्यस पछाडि सुचेता दिदी बसेर एक खालको छलफल गर्दाखेरि एक खालको ऊ आएको थियो, काहीँ अलिकति उसमा चाहिँ आएको थियो, तर त्यो फेरि सेलायो नि त डाक्टर साहब,
होइन, हामीहरू होइन अभिजानजी, त्यस्तो होइन, सेलाएको पनि छैन, हामीहरू गरी पनि रहेका छौँ। सधैँ तपाईँको यो टेलिभिजनमा या फेसबुकहरूमा ल्याउने कुरा पनि हुँदैन होइन, हामीहरूको बिचमा संवाद भइरहेको छ।
संवाद भइरहेको छ।
तर तपाईँले भनेको कुरामा केही सत्यताहरू छन् होइन, त्यो सत्यतालाई हामीले मनन गर्नुपर्छ। र हामी मात्रै कोइरालाहरूले मात्रै पार्टी चलाउने भन्ने कुरा पनि होइन, सबै धेरै साथीहरू बीपीका अनुयायीहरू बीपीसँगै आन्दोलन गर्नुभएको, जेल जानुभएको, शहीद हुनुभएका साथीहरू हुनुहुन्छ होइन। त उहाँका म त्यो सबैलाई हामीहरूले सम्झिनुपर्छ
होइन, सम्झिने त सबैले सम्झिरहेको छ, सम्झिनलाई त महानायक गिरिजाप्रसाद कोइराला सभापति भइसकेपछि अरू त्यो बागडोर त अरूमा गयो नि त, कोही सफल भएन नि त।
होइन। गयो
त्यहाँसम्म त नेपाली काङ्ग्रेसको इतिहास त कोहीले पनि घटेन नि त, तर अहिले घट्यो नि त डाक्टर साहब।
होइन, सब होइन।
हामीले खोज्न खोजेको चाहिँ यो
अब कुरा के छ भने कहिले घट्छ कहिले बढ्छ नेपाली कङ्ग्रेसको, तर अहिले जसरी नेपाली कङ्ग्रेस चल्दैछ यसरी अब अगाडि बढ्न सक्दैन नेपाली कङ्ग्रेस। यसरी अगाडि बढ्न थाल्यो भने नेपाली कङ्ग्रेस कमजोर हुन्छ, त्यसमा शङ्का नगर्नुहोस्, कसैले पनि शङ्का नगरे हुन्छ। जुन तरिकाले हामी चलाउन खोज्दैछौँ नेपाली कङ्ग्रेसलाई, त्यसरी चलायौँ भने नेपाली कङ्ग्रेस कमजोर हुन्छ।
भनेपछि अब नेतृत्व पङ्क्ति पनि परिवर्तन भएन, यही तरिकाले गयो भने नेपाली कङ्ग्रेस कमजोर हुन्छ। नेपाली कङ्ग्रेस कमजोर भए संघीयता पनि धरापमा पर्ला नि त, के छ यसमा?
होइन, नेपाली कङ्ग्रेस कस्तो छ भने नेपाली कङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुँदो रहेछ, लोकतन्त्र कमजोर भयो भने देश कमजोर हुने रहेछ है। अहिले देश कमजोर छ, नेपाली कङ्ग्रेस कमजोर छ, त्यस कारण देश कमजोर छ।
अनि त्यही कारणले गर्दा यो संघीयता अहिले यसो हेर्दा कर वृद्धि छ सङ्घीयमा, त्यस पछाडि संघीयतामा कर वृद्धि भएर जनताहरू चाहिँ यो संघीयता बेकारमा चाहियो, यो त खारेजी हुने सम्भावना देखिसक्यो भनेर जनताहरू धेरै गुनासो गरिरहेका छन्। यसमा के छ हजुरको विचार के
होइन, एउटा कुरा के बुझौँ भने कसैलाई इच्छा लागोस् नलागोस्, मन परोस् नमन परोस्, संविधानमा हामीले सङ्घीयता कोर्यौँ, 7 प्रदेश पनि बनायौँ हामीले होइन। अब सङ्घीयता चल्न सक्दैन भन्ने एउटा ग्रुप छ, त्यो ग्रुप पहिलेदेखि नै थियो भनौँ न, हरेक विभिन्न दलमा छ सङ्घीयता चाहिँदैन भन्ने ग्रुप छ।
छ? त्यो त
तर हामीहरूले के मनन गर्नु पर्यो भने नेपाली जनताले मनन गर्नु पर्यो, अब सङ्घीयता यो देशमा रहन्छ एक। दोस्रो कुरा, विश्वको एउटा मुलुक मलाई बताइदिनुहोस् जहाँ कम्युनिस्ट शासन छन् होइन, जहाँ तपाईँको सङ्घीयता चलेको होस्, कहीँ पनि हुँदैन त्यो। किनभने कम्युनिस्टहरू सङ्घीयता विरोधी हुन्छन्, एकदम स्पष्ट छ, यसमा कुनै शङ्का गर्नु दुविधाको कुरै होइन। कम्युनिस्टहरू सङ्घीयता विरोधी हुन्छन्।
भनेपछि अहिले वाम गठबन्धन भएको छैन, यो के ब्रेक हुने सम्भावना प्रचण्ड देख्न थाल्यो नि त।
होइन, म बताउँदैछु तपाईँलाई, किन भनेदेखि उहाँहरू तपाईँको जनवादी केन्द्रीयतामा विश्वास गर्नुहुन्छ, सेन्ट्रलाइज पावर सेन्ट्रलाइज हुनुपर्छ भन्ने कम्युनिस्टहरूको विचार हो। जुन पनि कम्युनिस्ट स्कुलिङबाट आउनेहरूको त्यही विचार हुन्छ, जनवादी केन्द्रीयतामा उहाँहरू विश्वास गर्नुहुन्छ। त जनवादी केन्द्रीयतामा विश्वास गर्ने राजनीतिक दलका व्यक्तिहरू सङ्घीयतामा विश्वास गर्दैन होइन, किन्तु सङ्घीयतामा त डिसेन्ट्रलाइज हुँदै जान्छ नि, विकेन्द्रीकरण हुँदै जान्छ पावर, प्रदेश केन्द्र भयो, त्यसपछि प्रदेश भयो, त्यसपछि स्थानीय तह भयो होइन। एउटा कुरा यो। दोस्रो कुरा, कम्युनिस्टहरू कुनै पनि विश्वको कम्युनिस्टहरूलाई हेर्नुभयो भने तपाईँले उनीहरू संसदीय सर्वोच्चताको कुरा गर्छन्। हामीहरू के भन्छौँ, नेपाली कङ्ग्रेस या लोकतन्त्रवादीहरू छ भने संवैधानिक सर्वोच्चताको कुरा गर्छौँ। जो डिसेन्ट्रलाइज पावर खोज्छ नि, जनवादी केन्द्रीयता खोज्छ, उसले संसदीय सर्वोच्चताको कुरा खोज्छ।
त्यसो भने अहिले यसो हेर्दा हजुरको कुरा सुन्दै गर्दा, दर्शकहरूले पनि यो सुन्दै गर्दाखेरि यो छिटो प्रतिक्रिया दिने उसमा चाहिँ वामपन्थीहरू छन् कि जस्तो लाग्छ क्या? माधव नेपाल यता चाहिँ एक खालको भनौँ न समितिको एउटा खालको बैठक बोलाउनु भयो, उहाँको कुरा अमेरिकाबाट चाहिँ प्रधानमन्त्री त्यसको डिफेन्स गर्नुभयो, यही हो, यहीबाट चाहिँ अलिक एउटा विचलनको पाटो हो यो।
होइन, त्यो पनि त्यसलाई पनि म भन्दिनँ।
तर के छ भने कम्युनिस्टहरूको जुन माइन्डसेट हुन्छ उहाँहरूलाई मैले दोष दिन खोजेको होइन। कम्युनिस्टहरूको जुन स्कुलिङ हुन्छ, उहाँहरूको शिक्षा दीक्षा प्रशिक्षण हुन्छ नि त सुरुमा, त्यसले के देखाउँछ भने उहाँहरू सङ्घीयता विरोधी हुनुहुन्छ। विश्वको इतिहासैले भन्छ नि त्यो त। संसदीय सर्वोच्चतालाई विश्वास गर्नुहुन्छ, उहाँहरू संवैधानिक सर्वोच्चतालाई विश्वास गर्नुहुन्न, होइन?
एकदम एकदम त्यो
अब विश्वको एउटा मुलुक बताइदिनुहोस् जहाँ देशको प्रधानमन्त्री प्रदेश प्रदेश घुमेर 2 घन्टा 3 घन्टा भाषण गर्ने, हुँदैन त्यो।
छैन,
सङ्घीयतामा त्यो हुँदैन।
छैन।
हाम्रै छिमेकी मुलुकमा पनि छैन, अमेरिकामा पनि छैन, होइन? विश्वको दुईवटा ठुला डेमोक्रेटिक कन्ट्रिजहरू हुन्छन् नि, उनीहरू जाँदैन नि त कुनै पनि संसदमा गएर भाषण गर्नलाई,
अनि त्यसको त व्यापक रूपमा छलफल पनि भयो, व्यापक रूपमा चाहिँ आलोचना पनि आयो होइन, आइरहेको छ।
हो कि होइन? त्यसकारण उहाँहरू। अनि अर्को तपाईँको यो करको जुन छ नि, हुन त कर त स्थानीय तहले लगाएको हो, होइन? तर सरकारले वित्तीय आयोग बनाएर अगाडि जानुपर्ने हो नि त। सरकार बनाए पनि त 6 महिना 7 महिना त हुन थाल्यो नि, होइन?
भयो, 7 महिना भयो।
सङ्घीयतामा के हुन्छ भने वित्तीय आयोग एकदम पावरफुल हुन्छ। हामीहरूले त्यो
अनि त्यसको बारेमा त यो सङ्घीय सरकारको यहाँका प्रदेश नम्बर 1 का अर्थमन्त्री लगायतले सबैले चाहिँ केन्द्रले चाहिँ सङ्घ सरकारले चाहिँ सङ्घीय सरकारले चाहिँ हामीलाई चाहिँ यो वित्तीय आयोग बनाएन, ढिलो जति ढिलो गर्यो त्यति सङ्घीय खतरा छ भनेर उहाँहरूले भन्नुभएको छ।
त्यही त उहाँहरू नै हो,
फेरि एउटै पक्ष, एउटै पार्टीका पक्ष त्यस्तो कुरा आइराख्दा
त्यही त भन्दैछु त। प्रदेशमाका मन्त्रीहरू र प्रदेशका सांसदहरू जो कम्युनिस्टै हुनुहुन्छ, उहाँहरू भन्दै हुनुहुन्छ हामीहरूलाई माने पावर दिएन भनेर, हो कि होइन?
पावर दिएन, शक्ति छैन। हो, एकदम शक्ति छैन।
अब प्रदेशको बजेटको हेर्नुभयो भने जम्मा 8 कि 9% बजेट मात्रै दिएको छ प्रदेशलाई,
टोटल बजेटको त्यति छ
टोटल बजेटको होइन, देशभरिको 7वटा प्रदेशको हेर्नुभयो भने।
देशभरि छ।
यसकारण के देखिन्छ भने तपाईँले भनेको सङ्घीयता सफल हुन्छ, गराउनुपर्छ, हामी सबै लाग्नुपर्छ, नेपाली कङ्ग्रेस लाग्छ, त्यसमा शङ्का गर्नुपर्ने आवश्यकता छैन। तर कतै सङ्घीयतालाई विफल पार्ने खेल त भइरहेको छैन। सङ्घीयता विफल हुने बित्तिकै संविधान विफल हुन्छ, त्यसपछि फेरि अराजकता फैलिन सक्छ, त्यो डर छ।
यो त 5 वर्षको बिचमा हजुर डर त भने 5 वर्षको बिचमा हेर्ने हो भने सङ्घीयता खतरामा जाने नजाने त वामपन्थीको बागडोरमा छ नि त। सबै प्रदेशमा प्रदेश सरकार उनीहरू छन्, प्रदेश सरकारमा बसेर पनि हामीलाई चाहिँ सङ्घीयले चाहिँ पावर दिएन भनिरहेका छन्।
हो चाहिँ एकदम।
अब यो कतै के चलखेल के अप्ठ्यारो हो?
अब हेर्नुहोस् न कति विडम्बना छ। सिडिओ गृहमन्त्री माने केन्द्रको गृहमन्त्रीको मातहतमा हुनुहुन्छ, होइन? प्रदेशको गृहमन्त्री र सिडिओको बिचमा पर्सनल रिलेसन राम्रो भयो भने ठिक, भएन रिलेसन भने चाहिँ नि कन्फ्लिक्ट सुरु हुन्छ।
कन्फ्लिक्ट सुरु। त्यो त सङ्घीय सरकारले चेक एन्ड ब्यालेन्स गर्नका लागि टाइप गरेर राखेको भन्ने होला छ।
त्यसरी गरेर त भएन नि त। अनि प्रदेशको गृहमन्त्रीले के गर्ने त? शान्ति सुरक्षा सिडिओले हेर्ने, शान्ति सुरक्षा सिडिओले हेर्ने भनेपछि तपाईँको केन्द्रको गृहमन्त्रीले हेर्ने हो भने प्रदेशले के गर्ने?
त्यो त खाका त हजुरहरू बसेर पनि संविधान कोर्नु भएको होइन र?
ए बाबा, संविधानमा त त्यो छैन नि त। यो त तपाईँको ऐन नियम कानुन बनाएर छिटो दिनु पर्यो नि त केन्द्रलाई, ए प्रदेशलाई।
जनताले थाहा त पाउनु पर्यो नि त।
यो गल्ती भइरहेको छ यो सरकारबाट,
भनिसकेपछि सरकारको काम कारबाहीप्रति कतिको सन्तुष्टि हुनुहुन्छ त? अहिले जुन सन्तुष्टि त देखिँदै देखिएन, के गरिरहेछ सरकार, कतातिर गइरहेछ? डिक्टरसिपमा गइरहेको छ या विपक्षी दलहरूको कुरा नसुनिरहेको अवस्था छ?
होइन?
कस्तो चाहिँ हेर्नु भएको छ त?
अब हेर्नुहोस् के छ भने लोकतन्त्रका केही मूलभूत सिद्धान्तहरू हुन्छन्, आधारहरू हुन्छ। त्यो एउटा मेन ऊ चाहिँ नि आवधिक निर्वाचन, 5-5 वर्षमा निर्वाचन हुने, त्यो निर्वाचन भयो, सरकार बन्यो, 2/3 सरकार बन्यो, होइन?
एकदम एकदम
त्यसपछि केही अरू पनि हुन्छ नि त, फ्याक्टरहरू छन्, होइन?
फ्याक्टरहरू छ,
त्यो फ्याक्टरहरूलाई उहाँहरूले माइनस गर्दै हुनुहुन्छ। जुडिसियरी हेर्नुहोस्, न्यायपालिका बल जप्ती उहाँहरूले माने प्रधान न्यायाधीशलाई हटाउनु भयो, बर्खास्त गर्नुभयो, होइन?
बर्खास्त गर्नुभयो, हटाउनु भयो,
कारण कति फ्लिम्जी कारण दिएको छ, ठिक छ, उहाँ इन्कम्पिटेन्ट हुनुहुन्छ भने इन्कम्पिटेन्ट, यो कारणले इन्कम्पिटेन्ट भन्नु। कारण के दिनुभयो भने उहाँको शैक्षिक प्रमाणपत्र गलत हो, सही माने फेक हो, झुटो हो भनेर भन्नुहुन्छ, होइन? त्यही नै हो उहाँहरूले।
एक्ज्याक्टली यही हो, त्यही हो। तर त्यो त पहिले नै भन्नुपर्छ नि।
म तपाईँको टेलिभिजन मार्फत सांसदहरूलाई सोध्न चाहन्छु, उहाँहरूलाई अधिकार छ यो प्रमाणपत्र हेर्ने? छैन।
प्रमाणपत्र हेर्ने आधिकारिक बडी छ हामीसित, त्यहाँ पठाउनु पर्यो होइन, त्यो समयमा पठाउनु पर्यो, त्यसले हेर्नु पर्यो, त्यसले जाँच्नु पर्यो।
त्यो पनि समयमा पठाउनु पर्यो।
छैन उहाँ गलत हुनुहुन्छ भने त्यसलाई
त्यसो हो भने त जुन सरकारका
जुडिसियरी यो भयो होइन। अब तपाईँको पुलिसको कुरा गरौँ, शान्ति सुरक्षाको कुरा गरौँ, मैले भनिरहनु पर्दैन। यो 6 महिनामा कति बलात्कारका घटनाहरू भए हो कि?
घटनाहरू भयो। एक्ज्याक्टली,
अनि मलाई त हाँसो उठ्छ, गृहमन्त्रीले के भन्नुहुन्छ भने तपाईँको होइन, पुँजीवादको कारणले बलात्कार भएको भनेर भन्नुहुन्छ।
सरकार असफल, पुँजीवाद
उहाँहरूले दण्डहीनता सिकाइरहनु भएको छ, दण्डहीनताको कारणले बलात्कारहरू बढिरहेको छ भन्ने कुरा बुझ्न सकिरहनु भएको छैन र हामीहरूले बुझाउन सकिरहेका छैनौँ। जबसम्म दण्डहीनताको अन्त हुँदैन तबसम्म यस्ता कुराहरू भइरहन्छन्।
भनेपछि त सरकार
तपाईँको हेर्नुहोस्, त्यो ओखलढुङ्गाको उसलाई जसलाई जन्मकैद भनेर भनेको थियो सुप्रिम कोर्टले होइन, बालकृष्ण ढुङ्गेललाई, उहाँलाई छोडिदियो।
बालकृष्ण
यो सरकार आउने बित्तिकै
सरकार आउने बित्तिकै
आचरण राम्रो, कति दिन 6 महिना पनि जेल पर्नुभएको छैन, आचरण राम्रो हुन्छ। त्यसले के भने दण्डहीनतालाई प्रश्रय दिइरहेको छ यो सरकारले। हो त यो निर्मला हत्याकाण्डको पनि त्यही भएको हो, छानबिन हुन सकेको छैन, गर्दैन होइन त, शान्ति सुरक्षा छैन,
भनिसकेपछि त्यसको अहिलेसम्म छानबिन हुन सकेको छैन, गर्दै आएको छैन होइन। आज मात्रै फरक पनि आयो, डिएनए टेस्ट एसपीको गरियो, त्यसमा केही देखिएन होइन।
केही देखिएन भनेको छ होइन।
ठिक छ डाक्टर साहब, यो हजुरले भनिराख्दाखेरि संहिता यसो हेर्दाखेरि सरकारको कामप्रति सन्तुष्ट हुने ठाउँ केही रहेको छैन, प्रतिपक्षले पनि त्यो भनिरहेको छ। भनिसकेपछि प्रतिपक्षको भूमिका चाहिँ के त? त्यसलाई वाचडग गर्ने त हो नि।
होइन, हामीहरूको
कति ठाउँमा त सरकारसँग हातेमालो पनि गरेको छ नि, नीति तथा कार्यक्रममा सहमत गर्नु भएको छ नि, यतिखेर प्रोटेस्ट गर्नुपर्ने हो नि त,
गल्ती भयो होइन, होइन नेपाली कङ्ग्रेसले त्यो विषयमा गल्ती गरेको छ, त्यो गल्ती हामीहरूले स्वीकारिसकेका छौँ
त्यो जनतालाई भन्न सक्नु पऱ्यो नि त।
भने त अहिले जनतासितै होइन,
हजुरले एकजनाले एक्सक्युज गरेर गएर जनता यो नेतृत्व पङ्क्तिमा बसेका व्यक्तिले, सभापतिले, त्यसले पनि उहाँले पनि भन्नुपर्ने हो नि त, किन सक्नुहुन्न?
उहाँले अब सुन्नु न, उहाँले भन्नु भएन भने मैले त के गर्न सक्दिनँ होइन। मैले यो विषयमा माउन्टेन टेलिभिजनमा तपाईँसित इन्टरभ्यू दिँदाखेरि या त्योभन्दा पहिले पनि अरू टेलिभिजनहरूमा पनि हामीले गल्ती गरेका छौँ त्यो कुरा। नीति तथा कार्यक्रममा हामीले सपोर्ट गर्नुपर्ने कुनै जरुरतै थिएन, मौन समर्थन थियो, त्यो गलत थियो।
त्यो गलतको प्रश्रय पाउँदै अहिले यहाँसम्म सरकार अगाडि बढ्यो होइन,
प्रतिपक्षको त्यो गलतको प्रश्रयलाई हामीहरूले दिँदै गयौँ, दिँदै गयौँ होइन। हामी जब प्रतिपक्षमा बसिसकेपछि हाम्रो भूमिका त संसद चल्न नदिने होइन, सरकारले ल्याएको गलत कुराहरूलाई विरोध गर्ने हो संसदमा होइन, त्यसलाई हामीहरूले जनता माझमा लग्ने हो अनि जनताले त्यसलाई बुझाउने हो हामीहरूले। करको विषयमा पो बल
तर छिटो जान सक्नु भएन नि त। करको विषयमा पनि स्थानीय सरकारमा त धेरैजसो नेपाली काङ्ग्रेसको अध्यक्षहरू हुनुहुन्छ, स्थानीय निकायमा त होल्ड छ नि त नेपाली काङ्ग्रेसको। तर अहिले सरकारले पनि स्थानीय निकाय त नेपाली काङ्ग्रेसको होल्ड छ, नेपाली काङ्ग्रेसको चाहिँ अध्यक्ष नगरपालिकाको चाहिँ मेयरहरू हुन्छ, त्यो त हामीले गर्दा होइन त भनेर पन्सिरहेको सरकार छ नि त। त्यो कुरा त छिटो बुझाउन सक्नु पऱ्यो नि जनतालाई त
होइन, यही त्यो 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 कुरा चाहिँ नि हामीहरूले त्यही त भनेको त, हाम्रो गल्ती कहाँ भयो भने हामीले बुझाउन सकेनौँ। नेपाली कङ्ग्रेसका अध्यक्ष, उपाध्यक्ष या मेयर उपमेयरहरूले जति कर कम गरेका छन् नि त्यो अरू पार्टीका मानिसहरूले गरेका छैन,
होइन। त्यो त हजुर मेची महाकालीको एउटा दौडा जानुभयो, एक खालको गर्दै जानुभयो, त्यस पछाडि मात्रै उनीहरूसँग आँखा खुल्यो नि त।
जनप्रतिनिधिहरूले गरे
आँखा खोलिसकेपछि कति ठाउँमा चाहिँ हामीले चाहिँ नलिने स्थानीय कर चाहिँ हामी लिँदैनौँ, यो सबै छुट, यो चाहिँ तपाईँको फ्री छ भनेर भने, तर त्यसको अर्थ त जनमानसमा उनीहरू एक खालको त मानसिकता पस्यो नि त,
होइन। हामीहरूले प्रतिपक्षको जुन भूमिका खेल्नुपर्ने हो त्यो हामीले खेल्न सकिरहेको थिएनौँ। अहिले यतातिर आएर चाहिँ नि अलिकति प्रतिपक्षको भूमिका हामीले खेल्दैछौँ, ढिलो भएको छ
तर ढिलो भयो नि त एकदम। अब चाहिँ के हुन्छ, प्रतिपक्ष अझै खेल्नुपर्ने सरकारलाई चाहिँ ट्याकल गर्नको लागि चाहिँ एक खालको साइजमा ल्याउनलाई के चाहिँ हुन्छ एजेन्डा, के चाहिँ होला?
होइन। अब इन्ट्रेस्टिङ छ, रमाइलो छ, हेर्नुहोस् लोकतन्त्र होइन के छ होइन
एक दुईवटा पोइन्ट भनिदिनु न, बुझ्ने गरी, जनताले बुझ्ने गरी चाहिँ पोइन्टमा बुलेटमा भनिदिनु न।
होइन इस्यु के हो भने सरकारले ल्याएका गलत कुराहरूलाई, सही कुराहरूलाई त हामीले सही भन्नु पर्यो, त्यसमा त कुनै डाउटै भएन होइन।
सही भन्नुपर्छ, त्यसमा त दुई छ, सही कुरा त त्यसै सही हो, त्यसलाई भन्नै परेन।
राम्रो कुरालाई राम्रै भन्नुपर्छ हामीले पनि। तर जुन कुरा सरकारले गलत कुराहरू ल्याएको छ त्यो कुरालाई हामीहरूले जनता माझमा पुर्याउन सक्नु पर्यो नि। जस्तो आजै भनौँ, तपाईँसित म छलफल गर्दैछु, मैले पुर्याइदिनु पर्यो जनता माझमा होइन इस्युजहरूलाई। यो इस्युहरूमा चाहिँ नि सरकार चुक्दैछ है। जस्तो तपाईँको भनौँ अहिले बुढी गण्डकी, कहिले हामी भन्छौँ हामीसित हरेक नेपालीसित 5 रुपियाँ लिटर, 5 रुपियाँ पर लिटर पैसा लिइरहेको छ नि डिजेल र पेट्रोलमा,
त्यो त सरकारले प्रधानमन्त्रीको निर्देशमा एकैचोटि भयो भन्छ नि त, त्यो पाइन्छ कि पाइँदैन?
होइन? भयो होइन, त्यो ल त्यो त भयो अरे, त्यो पायो अरे, त्यहाँसम्म त मैले बुझेँ, बजेटैमा हालेको छ, ठिक छ। अब हामीले आफै बनाउनु पर्ने हो होइन?
एकदम
सरकार पहिले त्यो भन्ने, ल हामीले नबनाउने भयो भने फ्लोट गर, जसले पाउँछ, खुसुक्क मन्त्री परिषदले यसलाई दिने भनेर गर्न चाहिँ हुँदैन।
त्यो त
यस्ता कुराहरूको छ भने तपाईँको अख्तियारको नजरमा जानुपर्छ।
तर अख्तियारले यसलाई कारवाही गर्न सक्दैन, किनभने पोलिटिकल पार्टीबाट नियुक्ति भएर आउँछन्, अनि उसले गर्नै सक्दैन।
हो त्यो हो, यो अब समस्या त्यहाँ छ, समस्या त्यहीँ छ, समस्या त्यहीँ छ।
सरकार परिवर्तन हुँदा अर्को पार्टीको आउँछ।
मेरो भनाइ के भने हरेक कुरा हामीहरूले विचार गर्नुपर्छ, देशको राजनीतिक अवस्था, देशको आर्थिक अवस्था, होइन, र जो जुन पोस्टमा बसेको छ उनीहरूले सिन्सियरिटीको साथ काम गर्नुपर्छ।
हुन्छ डाक्टर साहब, अहिले अब हामी डाक्टर साहबले देशको समसामयिक बारेमा र नेपाली काङ्ग्रेसले खेल्नुपर्ने भूमिका र सरकारकोले गरेको बारेमा अहिले हामीले आम दर्शक सामु यो प्रस्तुत गरिरहेका छौँ। अब हामी एकैछिन व्यापारिक विश्रामतिर लाग्नेछौँ। आदरणीय दर्शकवृन्द, यो व्यापारिक विश्रामपछि अब हामी फेरि डाक्टर साहबसँग समसामयिक कुराहरू बारेमा छलफल गर्नेछौँ, त्यसतर्फ हामी लाग्नेछौँ। डाक्टर साहब, यो अहिले नेपाली काङ्ग्रेसको एजेन्डा ठ्याक्कै यो एजेन्डा भन्ने कुरो जनताले कन्फ्युज भएका छन्। जनताले के चाहन्छन् भनेदेखि अरू पार्टहरू, तर पनि डाक्टर शशाङ्क कोइरालाज्यूले भन्नुभएको छ अब चाहिँ नेपाली काङ्ग्रेसले महाधिवेशनले एउटा एजेन्डा लिएर जानुपर्छ, हिन्दू राज्यको परिकल्पना चाहिँ गर्नुपर्छ। एउटा राज्य कुनै पनि जाति र धर्मको त हुँदैन, तर अभियानमा त अभियानको नाममा त रहन्छ, अरू खाडी मुलुक रहे जस्तै। त्यो बारेमा चाहिँ स्पष्ट रूपमा महामन्त्रीज्यूले भन्नुभएको छ। यो कुरालाई कसरी लिएर जानुभएको छ कोइराला परिवारले भनौँ या नेपाली काङ्ग्रेस के लिएर?
होइन, कोइराला परिवारको कुरा होइन, यो के छ भने सबै नेपाली जनताको कुरा हो। यो एकदम सेन्सिटिभ इस्यु पनि हो, यति हल्का तरिकाले हामीले हेर्न हुँदैन यो इस्युलाई, किनभने 85% जनता हिन्दू छ। हाम्रो संविधानले धर्मनिरपेक्ष भनेर लेखेको छ र धर्मनिरपेक्षको परिभाषा पनि गरिदिएको छ, सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनेर भनिदिएको छ, हैन? र त्यसमा दुई तीनवटा कुरा अरू पोइन्ट्सहरू पनि छ। एउटा के छ भने गाई हामीहरूको राष्ट्रिय जनावर हो भनेर भनेको छ र प्रलोभनमा धर्म परिवर्तन गर्न पाइँदैन भनेर भनेको छ, हैन? सबैको आफ्नो आफ्नो धर्म संस्कृति रीतिरिवाजहरू हुन्छ। त्यो धर्म संस्कृति रीतिरिवाज आफ्नो आफ्नो जुन छ जसको, तिनीहरूले आफ्नो अगाडि बढाउँदै लगुन्, त्यो ठिक छ, हैन? तर प्रलोभनमा गर्नु भएन। एक त्यो सबभन्दा डेन्जरस कुरा छ भने प्रलोभनमा धर्म परिवर्तन गर्ने कुरालाई हामीहरूले स्वीकार्ने हुँदैन। नेपाली कङ्ग्रेसको त के हो भनेर भन्नुभयो भने, सोध्नुभयो भने नेपाली कङ्ग्रेसको सुरुदेखि नै धार्मिक स्वतन्त्रता हो हाम्रो, हैन? बीपी कोइरालाको पालादेखि नै हामी धार्मिक स्वतन्त्रतामा विश्वास गर्छौँ। हामीले राखे पनि हो, हिन्दू राष्ट्र राखौँ या नत्र धार्मिक स्वतन्त्र। मैले त संविधान सभामै यो कुराहरू राखेको हो, हिन्दू राष्ट्रवाला कुराहरू, तर भएन, मैले बोलेर मात्रै त हुँदैन, हैन? त्यहाँ अरू सांसदहरूले पनि बोल्नुपर्छ।
तर अहिले सबै सांसदहरूले पछुताएको अवस्था छ, एउटा केही न केही एजेन्डा त लानुपर्छ, पब्लिकले पनि त्यो भनिरहेका छन्। यसो हेर्ने हो भने इन्डियामा पनि अहिले 158 वर्ष पछाडि दुईवटा विधेयक त 158 वर्ष त्यति पुरानो त अहिले पारित गरे होइन, एक खालको चाहिँ विधेयक त उनीहरूले चाहिँ चेन्ज गरे भने हाम्रोमा चेन्ज नहुन सक्ने भन्ने छैन नि।
होइन, हाम्रो त विधानै संविधानै को परिभाषा चेन्ज गर्नुपर्ने हुन्छ, माने धर्मनिरपेक्षलाई हटाउनु पर्ने हुन्छ नि त। अब त्यो कतिको सकिन्छ सकिँदैन, किनभने 2/3 बहुमत चाहिन्छ, हो कि होइन? नेपाली कङ्ग्रेसले मात्रै भनेर हुँदैन, सांसदहरूको 2/3 बहुमत चाहिन्छ, होइन? होइन, अब बाहिरको प्रेसर कतिको पर्छ, बाहिरको प्रेसर भनेको सडकको प्रेसर, मैले विदेशीहरूको प्रेसर भने होइन, सडकको प्रेसर कसरी पर्छ, यो सबै कुरामा भर पर्छ
त्यो त जनमत सङ्ग्रह गर्दै भइगयो नि, सबभन्दा इजी र सजिलो एकदम जनमत सङ्ग्रह त सबैभन्दा राम्रो लोकतान्त्रिक होइन।
हो। अब तपाईँले जुन भन्नुभयो नि, होइन, म त अझ एक स्टेप अगाडि के भन्छु भने जन्मसङ्ग्रह त हामीहरूको संविधानैमा छ, जन्मसङ्ग्रह गरे पनि हुन्छ। जन्मसङ्ग्रह भन्दा पनि जनमत सङ्कलन हामीले गऱ्यौँ नि त, होइन? संविधान बनाउने क्रममा हामीले जन्म सङ्कलन गऱ्यौँ। त्यो जन्म सङ्कलनको
त्यो खाका त टोकरीमा गयो, टोकरीमा गयो,
खाका खै त होइन, टोकरीमा गयो त फाला त छैन होला नि, कागजको टुक्रा बनाएर फाडिदिएको त छैन होला, कहीँ कुनामा राखिएको छ, त्यसलाई खोलेर हेऱ्यो भने त हुन्छ नि,
काहीँ कुनामा राखियो। हो, त्यही भूमिका खेल्ने त प्रतिपक्ष होइन र? काहीँ न काहीँ त प्रतिपक्षले यस्ता यस्ता इस्युहरू त पब्लिक त सुन्छन्, हजुरले भन्नुभयो एक खालको सुन्छ, त्यो भूमिका निकाल्नको लागि त सरकारलाई घचघचाउनलाई त प्रतिपक्ष त भूमिका हुनु पऱ्यो नि।
होइन? प्रतिपक्षको पनि हुन्छ यसमा जनता, किनभने यो जनतासित डाइरेक्ट जनतासित एट्याच भएको कुरा हो यो।
भनेपछि अब जनता चाहिँ यो बारेमा मुभमेन्ट जति चलायो त्यति छिटो चाहिँ जनताको मुभमेन्टमा भर पर्ने भयो, ए होइन?
त्यसमा जनताको मुभमेन्ट नभइकन यो तपाईँले हामीहरूले 2/3 बहुमत छ नि त, हामीसित त छैन नि त।
छैन, त्यो त 5 वर्ष पछाडि चुनावै पर्खिनुपर्छ।
त्यो 2/3 होइन।
तर 5 वर्ष पछाडि चुनाव पर्खिनु लागि पनि एजेन्डा त चाहियो नि त।
अब जन्म सङ्ग्रह गर्ने भनेको त्यति हामीले जन्म सङ्ग्रह भनौँला, म पनि भन्छु, तर जन्म सङ्ग्रह भइहाल्छ र?
हजुर, त्यति सजिलो त छैन होइन, त्यति सजिलो त छैन।
सजिलो छैन नि त। त्यो सबै कुरालाई विचार गर्नुपर्छ भने।
अब यसो हेर्ने हो भने यो हिन्दू एकदम एकदम
र इस्यु चाहिँ नि सेन्सिटिभ इस्यु छ। धर्मको इस्यु कुनै पनि देशको लागि सेन्सिटिभ इस्यु हुन्छ, त्यो चाहिँ नि हामीले मान्नुपर्छ।
यो एउटा इस्यु रह्यो। अर्को इस्यु चाहिँ यो राज्यप्रति चाहिँ टुक्राउने खेल, राज्यप्रति तपाईँको एक खालको विखण्डन गर्ने कुराहरू चाहिँ जुन देशमा चाहिँ अहिले बढिरहेको छ होइन, त्यसलाई सरकारले के नियन्त्रण गर्न पनि सकेन? राज्य कमजोर हो या उनीहरू चाहिँ सबल भएर आएको के छ यसमा?
होइन, म त राज्य कमजोर हो भनेर भन्छु। हेर्नुहोस्, यसमा उनीहरू सबल छन् छैनन् भन्ने कुरा त राज्यले भन्ने हो, होइन? एकातिर सीके राउत, डाक्टर सीके राउतको मानिसहरूलाई समात्दै हुनुहुन्छ, होइन? अर्कोतिर 2 नम्बर प्रदेशको मुटु जनकपुरमा उहाँले आफै भाषण गर्नुहुन्छ, पुलिसहरू मुखदर्शक भएर बसेको छन्।
खुल्ला चोरमा गएर भाषण गर्नुहुन्छ, म मुखदर्शन एकदम एकदम।
हामीले टेलिभिजनमा हेऱ्यौँ, तपाईँहरूले पनि हेर्नुभयो होला, होइन? यसको के अर्थ लाउनुहुन्छ,
त्यसमा त राज्य त त्यसै चुकिया छ,
हो कि होइन? त राज्य गम्भीर हुनु पर्यो यो विषयहरूमा। दुईटा कुरा छ, डाक्टर सीके राउतको एउटा इस्यु हो, मधेसको अर्को इस्यु हो। मधेसलाई नजोड्नु सीके राउतसित। मधेसको इस्यु, मधेसी समुदायको इस्यु उनीहरूले टुक्र्याउने विखण्डन गर्ने खोजेका होइनन्।
छैन त्यो त।
उनीहरूले नेपालभित्रै बसेर हामीहरूलाई अधिकार चाहियो भनेर भन्ने, त्यो पाउने भन्ने अधिकार त छ नि। जस्तो वीरगन्जमा भयो नि, होइन?
तर यो हजुर भयो
त्यो विखण्डनकारीको होइन, त्यो जुन उनीहरूले 3 गते गरे, असोज 3 गते, त्यो विखण्डनकारीको होइन।
होइन, त्यो उनीहरूको चाहिँ हजुर
तर डाक्टर सीके राउतको त एकदम विखण्डनकारीकै भूमिकामा अगाडि बढ्दै हुनुहुन्छ, होइन? मधेसलाई नै ठ्याक्क अर्को देश बनाऊ,
मधेस एक राज्य, मधेस एक राज्य भन्ने अभियानमा लाग्नु भएको छ, एक देश एक राज्य भन्ने।
एक देशै बनाउने भन्ने उहाँ हुनुहुन्छ, होइन? त्यो कुरामा राज्य चाहिँ नि अलिकति
किन यो राज्यले चाहिँ किन एक्सन नलिएको? यत्रो दुई तिहाईको सरकार छ, यस्तो मौका त संसारमा फेरि आउँदैन, आउँछ?
हो। अब के छ सुन्नु न, म त्यही त बुझिराखेको छैन।
आउँदैन नि सरकारलाई त यो मौका त आउँदैन।
एकातिर कम्युनिस्टको त्यो प्रकाण्ड के नाम हो उहाँको, विश्वकर्मा के होइन, थुन्यो छोड्यो, थुन्यो छोड्यो, अब चाहिँ छोड्यो क्यारे, होइन?
प्रकाण्डलाई 7 ठाउँ थुन्यो, अहिले भर्खर छोड्नु
र अर्कोतिर असोज 3 गते खुलेआम खुला चौरीमा सीके राउतले भाषण गर्नुहुन्छ, पुलिस घुमी त्यहीँ छ, पुलिस के पनि गर्दैन।
पक्ड्दैन
के भन्ने त्यसलाई?
भनेपछि सरकार यसमा असफल भयो, निरीह
निरीह भन्छु नि म। हरेक कुरामा निरीह छ सरकार।
भनिसकेपछि त राज्य त एकदम
हो, तपाईँको हेर्नुहोस्, बलात्कारको इस्युमा निरीह छ, निर्मला पन्तवाला इस्युमा, यो इस्युमा, अहिले डाक्टर सीके राउतवाला इस्युमा, होइन?
एकदम एकदम
तपाईँको सुनकाण्डवाला इस्युमा निरीह छ। तपाईँको मूल्य वृद्धि रोक्छौँ भनेर भन्ने भयो उहाँहरूले, आकाशिएको छ मूल्य वृद्धि, सरकार आफै लागेको छ।
अहिले 10% बढेको, एकदम
आज चिनीको भाउ हेर्नुहोस् त कसरी बढेको छ।
भयङ्कर बढेको छ।
यो माने पर्वको बेलामा चिनीको भाउ बढ्नु भनेको राम्रो हो
सहुलियतको बजार खोल्ने भनेको छ, अहिलेसम्म खोलेको छैन।
होइन? अब तपाईँको चिनीको भाउ यसरी बढाइदिएको छ कि मूल्य वृद्धि कहाँको कहाँ पुगेर जान्छ, घट्न सक्थ्यो नि त। विदेशबाट ल्याउन रोक लगाइदियो अनि यहाँ भएको चिनीको भाउ बढाइदियो, कसैलाई फाइदा हुनको लागि गर्यो, कुनै मन्त्रीलाई फाइदा हुने होला या कुनै बिजनेसम्यानलाई फाइदा हुने होला, त्यही नै हो, अरू त केही होइन नि, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्ट, अरू केही छैन।
तपाईँको मूल्य वृद्धि एकातिर छ, अर्कोतिर सिन्डिकेट हटाउँछु भन्नुभयो, आहा भने सबले। म त के भन्थेँ भने सिन्डिकेट हटाउने होइन, कार्टेलिङ हटाऊ भनेर भन्थेँ म।
त्यो त सुरु भयो नि, प्रणालीमा थियो, प्रणाली पनि अब त्यो प्रणालीको पनि समितिमा आउनु पर्यो भनेर त निर्णय गरिसके।
कुरा उही भयो नि त, हो कि होइन? त्यो भएन। ठुलो माछा समात्छु भन्नुभयो, सानो माछाहरू पनि छुटिसके, हो कि होइन? सरकार त
भनेपछि सरकार के अब यो अहिले भर्खर एक वर्ष पुगेको छैन, करिब करिब एक वर्ष पुग्न आँट्यो। यो सरकारले 4 वर्ष लम्बाउन लागि 4 वर्ष अझै बाँकी छ। यस्तै भयो भने अथवा यस्तै हुन्छ या के हुनसक्छ? यसो नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिका हेरिदिनु न।
होइन। अब यसमा हेर्नुहोस्, अब तपाईँले जुन सोध्नुभयो त्यसको एन्सर मसित त छैन, किनभने हामी त एक तिहाई मात्रै छौँ, दुई तिहाई
अहिले जति भूमिका खेले पनि सरकार ढल्ने अवस्था त छैन, ढल्न सक्नुहुन्न।
हामीले त गर्न सक्दैन। उनीहरू अब सरकार त चल्छ नि, अहिले हामी त 5 वर्ष हामी आफ्नो पार्टीलाई स्ट्रेन्थन गरिकन, मजबुत गरिकन, सङ्गठनलाई मजबुत गरिकन विधान संशोधन गरेर तपाईँको अगाडि बढ्छौँ हामी त, तयारी गर्छौँ हामी र रणनीतिमा जान्छौँ हामी त।
आउने चुनावको लागि चाहिँ तयारी एउटा स्ट्राटेजी रणनीति बनाउँदै हुन्छ होइन। भनिसकेपछि एउटा
हामीहरूलाई सरकारमा जाने इन्ट्रेस्ट पनि होइन अहिले।
डाक्टर साहबले एउटा कुरा गर्दैन त्यसो भने यो सरकारको बारेमा धेरै कुरा हामीले गऱ्यौँ। त्यसो भने अब सरकार विफल भएको अवस्था पनि देखियो होइन, हजुरको भनाइ चाहिँ विफल लाचारी निरीह सरकार देखियो होइन। अब त्यसो भने सरकारले गरेका कतिवटा राम्रा काम छन्, कति नराम्रा काम छन् त? एक दुईवटा त राम्रा पनि होला, नराम्रा के एक दुईवटा भन्नु न, लेखाजोखा त गर्न सकिन्छ नि त।
खै राम्रो काम के भन्नु त? तपाईँ भन्नु नि त, राम्रो काम एउटा बताइदिनुहोस् न, के राम्रो काम हो?
हजुर होइन, हामीले भन्ने भन्दा नि हजुरले भने त्यो चाहिँ अलिक उ हुन्छ
होइन, म राम्रो काम त के पनि देखिरहेको छैन सरकारको। मैले मजाक गरेको होइन, मानिसले भन्छन् पार्टीको नेपाली कङ्ग्रेसको हुँ त्यस कारण यसले बोलेन भनेर, होइन? राम्रो काम के गर्यो उसले भन्नुहोस् त? परराष्ट्र नीति हेर्नुहोस्, बिमस्टेक बैठक गर्नुभयो, त्यो त ठिकै थियो होइन?
अस्ति देखियो
त्यो बैठकमा तपाईँको पहिले नै छलफल भएको थियो, उहाँहरूले छलफल गरे होला, आर्मी, नेपाल आर्मी पनि त्यो उसमा भाग लिने भनेर,
तर पठाउनु भएन
होइन? अनि पठाउने भनेर पार्लियामेन्टमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले बोल्नुहुन्छ, होइन? भोलिपल्ट विरोध हुन्छ पार्लियामेन्टमा अनि पठाउनुहुन्न। त सरकार कहाँ छ?
होइन। सरकारले यदि पठाएन, सरकारले त पठाएन, तर भारतीय विदेश जुन रक्षा चिफले त के भन्नुभयो भने चिफ कमान्डर त्यो त राष्ट्रका लागि बोल्न पाइएन नि, त्यसको लागि त कसैले पनि आवाज उठाएन नि त।
उहाँले पनि गलत बोल्नुभएको छ, हेर्नुहोस्, त्यसरी बोल्नु हुँदैन थियो। होइन, त्यो गलत उहाँले जुन बोल्नुभयो त्यो पनि गलत हो, त्यसलाई हामीले सपोर्ट गर्न हुँदैन।
हजुर त यो अब परराष्ट्र सम्बन्धी एउटा चाहिँ राम्रो कमान्ड हुनुभएको व्यक्ति हुनुहुन्छ होइन, भौगोलिक अवस्थाको कारणले यो परराष्ट्र नीति चाहिँ नेपालले कुन अगाल्दा ठिक हुन्छ? जस्तै अहिले सरकार चाहिँ चाइनातिर ढल्केको भन्ने खालको एक खालको मान्छेलाई आभास पनि परिरहेको छ होइन, भारतले खालको गुनासो के चाहिँ गर्नु पर्ला अलिकति त्यो?
होइन, एउटा कुरा के होइन के छ भने हेर्नुहोस्, तपाईँको भारत र चीन हाम्रो दुई ठुला मित्र राष्ट्रहरू हुन्, एकातिर भारत एकातिर चीन, होइन? भारतसितको सम्बन्ध हामीहरूले चीनसित खोज्न थाल्यौँ भने त्यो सम्भव छैन। ओपन बोर्डर, तपाईँको संस्कृति, रीतिरिवाज, ल्याङ्ग्वेज माने भाषा सबै मिल्ने छ हाम्रो, होइन? त भारतसितको सम्बन्ध एउटा हुन्छ, तर त्यसको माने तपाईँको चीनलाई माइनस गर्ने होइन, चीनसितको सम्बन्ध पनि त्यस्तै राम्रो बनाउनुपर्छ, भारतसितको सम्बन्ध पनि राम्रो बनाउनुपर्छ। तर राजनीतिज्ञ जो सरकारमा हुन्छ उसले भारतसित खेल्छ कहिले कहिले चीनसित खेलिरहेको छ, त्यो गर्नु भएन।
भनेपछि असंलग्न नीतिको चाहिँ मामिलामा चाहिँ सरकार पनि त्यहाँ चुकेको छ
त्यसले चुकेन त बिमस्टेकमा हेर्नुहोस् न के गर्यो त,
होइन। भनेपछि कतै सन्तोषजनक हुने ठाउँ सरकारप्रति काम प्रति देखिराख्नु भएको छैन है।
म देखिरहेको छैन।
अब अलिकति डाक्टर साहब अलिकति फरक प्रसङ्गतिर जाउँ। हजुर त यो गृहनगर विराटनगर आउनु भएको छ, हामी त खुसी छौँ यो अर्थमा कि अब प्रदेशको राजधानी तोकिने बेला पनि भएको छ, प्रदेशको नामाकरण पनि गर्ने बेला छ, आज मात्रै छलफल पनि व्यापक भएको छ, अनि मुख्यमन्त्रीले यसबारे चाहिँ विषयवस्तु उठान पनि गरिराख्नु भएको छ। यो के होला त, कस्तो प्रदेशको नाम अथवा राजधानी कहाँ होला जस्तो लाग्छ?
अब हेर्नुहोस्,
एउटा हजुर चाहिँ गृहनगरको बासिन्दा भएको हिसाबले भन्नुपर्दा चाहिँ
होइन, मेरो गृहनगर बासिन्दाको हिसाबले मात्रै पनि होइन, होइन? अब दुई तिनवटा कुरा छ। संविधानैमा के छ भने दुई तिहाईले गर्ने भनेर भनेको छ, दुई तिहाई उहाँहरूको पुग्छ, ल्याउनु पर्यो कम्युनिस्टहरूले नै ल्याउनुपर्छ, नेपाल कम्युनिस्ट पार्टीले नै ल्याउनुपर्छ, यसरी जाउँ भनेर, होइन? अब मेरो गृह जिल्ला मात्रै भनेर म भनिरहेको छैन यहाँ, मेरो गृह जिल्ला त विराटनगर हो, तर विराटनगरको आफ्नै महत्त्व छ, नेसनल मात्रै होइन, राष्ट्रिय महत्त्व मात्रै होइन, अन्तर्राष्ट्रिय महत्त्व पनि छ।
अन्तर्राष्ट्रिय इस्यु
त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ, होइन? त विराटनगरै उपयुक्त राजधानीको लागि विराटनगर उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यसमा कुनै मलाई दुविधै छैन, दुविधा गर्नुपर्ने आवश्यकतै छैन मैले, होइन?
सबै सुविधाको हिसाब, सुविधा सबैको हिसाबले
तर जनताको आकाङ्क्षाहरू त सबैतिर हुनुपर्छ भन्ने छ, हामीहरूले राख्नु पनि पर्छ। अब त 6 लेनहरू जान थाल्यो, होइन?
बाटो बढ्यो,
बाटोहरू बनाएको छ, सब छ। एकै ठाउँमा राख्दाखेरि कन्जेस्टेड हुनसक्छ, तर पार्लियामेन्ट चाहिँ नि विराटनगरमा हुनुपर्छ भन्ने मेरो मान्यता। मेन चाहिँ नि पार्लियामेन्ट, अनि मन्त्रालयहरू कोही कता कोही कता राख्यो भने पनि अब समान हुने गरी, अलिकति मिलाउन सक्ने गरी र त्यो जान सक्ने गरी गर्न सकिन्छ।
सबैलाई समान हुने गरी जनतालाई पनि पहुँच पुग्ने खालको मिलाउन सक्यो भने त्यो बेटर हुन्छ,
आजकल त टेलिकन्फरेन्सिङबाट पनि क्याबिनेट मिटिङहरू चल्न सक्छ, एकै ठाउँमा भेलिया भइरहनुपर्छ भन्ने छैन, होइन?
चल्छ एकदम। तर बहुमत अब प्रदेश नम्बर 1 मा बहुमतकै पेलेको आधार गर्ने हो भने त सुदूरपश्चिममा एउटा समस्या आयो नि त।
तर उहाँहरूको बहुमत छ, उहाँहरूले के ल्याउनुहुन्छ
त्यो समस्या एउटा त सिकाइ भयो फर्स्टमा, त्यो सिकाइ त उहाँहरूले गर्नुभयो भने फेरि जनताप्रतिको उहाँहरूलाई अब सोच्ने दृष्टिकोण त फरक आउन सक्छ नि त।
त्यही त भनेको त म त्यही भन्दैछु। उहाँहरूले विचार के होइन, 2/3 छ उहाँहरूसित, त्यसमा कुनै शङ्का भएन, होइन?
दम्ब देखाउनु त भएन नि,
विराटनगरको आफ्नै पहिचान छ, नेसनल पहिचान, इन्टरनेसनल पहिचान, राष्ट्रिय र अन्तर्राष्ट्रिय पहिचान छ। त्यस कारण विराटनगरलाई राजधानी बनाऊँ, पार्लियामेन्ट विराटनगरमा राखौँ, केही मन्त्रालय यताउति राखौँ, होइन? तपाईँको अब इटहरीमा तपाईँको चिफ मिनिस्टरको अफिस राख्ने भए या गभर्नरको अफिस राख्ने भए त्यो पनि गरे हुन्छ, त्यो होइन? अब डिस्टेन्स त त्यति ऊ हुँदैन नि, त्यो आजकल त्यो डिस्टेन्सको कुरा हुँदैन।
छैन छैन त्यो।
यसरी गयो भने राम्रो हुन्छ भन्ने लाग्छ।
भनेपछि हजुरको भनाइ समग्र 1 नम्बर प्रदेश जनताको लागि फिट हुने तरिकाले जाओस् भन्ने सोच होइन।
त्यसरी जाओस्, पार्लियामेन्ट चाहिँ नि विराटनगरमा हुनुपर्छ।
नाम चाहिँ के होला जस्तो लाग्छ यसो हेर्दाखेरि? अब अहिले चाहिँ सबैले किराँत कोशी प्रदेश भन्ने छ, कसैले लिम्बुवान भन्ने छ, कसैले खुम्बुवान, कसैले विराट प्रदेश, यो यसो समसामयिक सबैमा फिट हुने खालको के होला?
अब हेर्नुहोस्, नाम दुईटा मेरो हिसाबले चाहिँ नि नाम दुईटा उपयुक्त हुन्छ, दुईटा मध्ये एउटा जुन लिए पनि हुन्छ। कोशी सभ्यता छ, होइन?
एकदम राम्रो,
कोशी सभ्यताको
एकदम कोशी प्रदेशको रूपमा
कोशी प्रदेश भने पनि हुन्छ, या सगरमाथा प्रदेश भने पनि हुन्छ। नेसनली इन्टरनेसनली मैले अघि विराटनगरको जुन कुरा भने सगरमाथा पनि हाम्रै प्रदेशमा पर्ने हो,
प्रदेश एकदम अन्तर्राष्ट्रिय उसमा त्यसले चाहिँ उच्च राख्ने पनि राख्छ होइन।
राख्छ। यो दुईटा कुरालाई राख्यो भने हुन्छ।
भनिसकेपछि यो त हजुरको कुरा आयो, एउटा पूर्व एमाले र नेपाली काङ्ग्रेस एउटै खालको भावना आयो, तर पूर्व माओवादी र जनजातिलाई त व्यापक रूपमा विरोध गरिरहेछ।
होइन, यो मैले भने नि यो यस्तो कुरा हो, हाम्रै पार्टीभित्र पनि एकरूपता छैन,
एकदम
त्यो हुँदैन, त्यो गाह्रो हुन्छ, त्यति सजिलो छैन।
एकदम गाह्रो छ एकदम।
एमालेभित्र पनि मलाई लाग्छ एकरूपता छैन, माओवादीभित्र पनि एकरूपता छैन, मधेसी दलहरूभित्र पनि एकरूपता छैन होला।
अनि अर्को एउटा कुरा गरौँ, यो प्रदेश एकलाई समृद्ध सबल बनाउनका लागि यो प्रदेश सरकारले के गरिदियोस् जस्तो लाग्छ, के हुनुपर्छ जस्तो लाग्छ हजुरको अनुभवमा, के हुनुपर्छ जस्तो लाग्छ सबल बनाउनको लागि मात्रै स्ट्राटेजी?
होइन,
म अलिक क्षेत्रीय प्रश्नतिर गएँ,
सबल र होइन, त्यो गर्नलाई सबभन्दा पहिले त केन्द्रले हेर्नुपर्छ। हेर्नुहोस्, अहिले त प्रदेशहरू बामे सर्दैछन्, होइन? अहिले नै तपाईँले सबैतिर ट्याक्स लगाएर जनतालाई दुःख दिन थाल्नुभयो भने त गाह्रो हुन्छ, हो कि? ट्याक्सको मारमा जनता यो एक त के हुन्छ भने सङ्घीय संरचना भनेकै तपाईँको महँगो संरचना हो, त्यो मान्नुपर्छ हामीले, होइन? स्थानीय तह, प्रदेश र केन्द्र भएपछि तीन तह भयो नि। अब त त्यो यो तह चाहिँ यो संरचना तपाईँको महँगो संरचना हो संसारभरि, त्यसमा कुनै शङ्का छैन। तर महँगो छ भनेर हामीहरूले ट्याक्स लगाउँदै जान थाल्यौँ भने हामी सक्षम हुन सक्दैनौँ। दोस्रो कुरा, सरकारले माने राज्य केन्द्रले प्रदेशहरूलाई जस्तो 8% बजेट दिएको छ, 15% 20% बजेट छुट्याउनु पर्ने हुन्छ, सिलिङ बढाउनु पर्यो।
बजेटको सिलिङ बढाउनु पर्यो,
र अब प्रदेशले के गर्ने त, होइन? त्यो पनि छ। प्रदेशले हेर्नुपर्छ कहाँ भने उसले समावेशी विकासको कुरालाई लिनुपर्छ। विराटनगरमा त तपाईँले यसो हेर्नुहोस्, विकास हुँदैछ, होइन?
हुँदैछ डेभलपमेन्ट इस्यु अगाडि
धेरै विराटनगरलाई उहाँहरूले छोइरहनु पर्ने जरुरत म देख्दिनँ। नगरपालिका महानगरपालिका पनि छ, होइन? त्यसले आफै पनि सक्षम भएर अगाडि जाला। तर दूरदराजका गाउँहरू जिल्लाहरू छन् नि, म केही महिना पहिले भोजपुर र सङ्खुवासभा गएँ, होइन?
जानुभयो,
त्यहाँको अवस्था हेर्नुहोस्, ताप्लेजुङको अवस्था हेर्नुहोस्, इलाममा ठिक छ, पाँचथर पनि अलिकति कम्पेरिटिभली बेटर छ, तर भोजपुर हेर्नुहोस् अप्ठ्यारो छ, सङ्खुवासभा अप्ठ्यारो छ, होइन, खोटाङ अप्ठ्यारो छ।
भोजपुर, खोटाङ,
त यो समावेशी विकास भन्छौँ नि, त्यतातिर हामीहरूले ध्यान दिनुपर्छ। यहाँ के छ भने हामीहरू एक ठाउँमा मात्रै म विराटनगरको विराटनगरलाई गरौँ भन्ने त्यो भावना राखेर हुँदैन। म त समस्त हेर्दाखेरि मैले एक नम्बर प्रदेश हेर्नु पर्यो, त्यसपछि समस्त देश हेर्नु पर्यो नि।
अरूसम्म सबै
हामीले विकास गर्ने भनेको समावेशी विकास भएन भने त्यो विकासको कुनै माने नै हुँदैन।
भनेपछि यो सङ्घीय उसमा चाहिँ महँगो एउटा खालको राज्य संरचना भयो।
त्यो त महँगो हुन्छ हुन्छ त्यो
यत्रो महँगो हुँदाहुँदै राज्यले चाहिँ जनताप्रति किन यो चाहिँ दुःख बिसाएको होला त? किन चाहिँ राज्यले चाहिँ नयाँ संरचना, नयाँ नेपाल, त्यही जग्गा जमिन त्यही थियो, किन चाहिँ बिसाएको होला यो?
होइन।
यत्रो महँगो चाहिँ जनताले किन थोपरिया होला त?
अब सुन्नु न, के छ भने होइन, बेसी कुरा के हेर्नुहोस्, होइन यसरी हेर्नुहोस् कि 47 सालको संविधानपछि हामीहरू जसरी विकेन्द्रीकरण गर्नु पर्थ्यो नि उसलाई, स्थानीय तहहरूलाई, त्यो गरेनौँ, केन्द्रीकृत हुँदै गयो अनि जनतामा त्यो नैराश्यता उत्पन्न भयो अनि सङ्घीयतामा हामी जाने भनेर भन्यौँ, होइन।
आखिर स्वरूप त के जनताले केही पाएन, सुविधा केही पाएन,
राम्रो हो सङ्घीयता, नराम्रो भन्दिनँ म, खर्चालु छ।
तर खर्चालु छ। आदरणीय दर्शकवृन्द, हामी अहिले समसामयिक राजनीतिक परिवेश, नेपालको संघीयता र सरकारले गरेको काम र जनताले त्यसलाई हेरिरहेको अवस्थाबारे वरिष्ठ नेता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालासँग अन्तर्संवाद गऱ्यौँ, समग्र विषयमा छलफल गऱ्यौँ। साँच्चै सरकारले जनताप्रति दिनुपर्ने सेवा सुविधा त्यसलाई विकेन्द्रीकृत गर्नुपर्ने देखिन्छ। यदि दिएनन् भने जनताले उनीहरूलाई माफ गर्ने छैनन् भन्ने कुरा उहाँले जानकारी गराउनु भयो। नेपाली काङ्ग्रेस पनि यो अवस्थामा पछुतो रहेन। नेपाली काङ्ग्रेसले जनताप्रति क्षमा याचना उहाँको व्यक्तिगत तर्फबाट माग्नुभयो र केन्द्रीय लेभल नेपाली काङ्ग्रेसको पदाधिकारीले, नेतृत्व वर्गले पनि जनता समक्ष क्षमा माग्नुपर्ने अवस्था छ भनेर उहाँले जनताप्रति क्षमा याचना गर्नुभयो। यसै सन्दर्भमा रहेर हामीले आम दर्शकलाई प्रदेश नम्बर 1 को माउन्टेन टेलिभिजनको स्टुडियोबाट हामीले प्रसारण गर्यौँ। आदरणीय दर्शकवृन्द, सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। हामीसँग अहिले डाक्टर शेखर कोइरालालाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त गर्छौँ र हामी केन्द्रीय स्टुडियोतर्फ लाग्नेछौँ। धन्यवाद डाक्टर साहब।